नमस्ते सबैजनालाई। आजको टपिक चाहिँ रहेको छ स्ट्रक्चर अफ न्युरोन। यो चाहिँ एकदमै सोधिने गरेको छ, पटक पटक सोधिने क्वेसन हो स्ट्रक्चर अफ न्युरोन। यस सबभन्दा पहिला चाहिँ यसको फिगर हेरौँ। माथिको टपमा चाहिँ Golgi body, dendrites, mitochondria, cell body, ribosomes, Nissl's body, nucleus, neurofibril, axon, axon hillock, Schwann cells, neurilemma, nodes of Ranvier, axon terminal र सिनेप्टिक नब। ल ठिक छ, फेरि एकचोटि फिगर हेरौँ। र स्ट्रक्चर अफ न्युरोन सोध्यो भने यो चाहिँ फिगर अवश्य कोर्नै पर्छ, बनाउनै पर्छ। त्यसपछि चाहिँ यसको एक्सप्लानेसन पनि सोध्ने गरेको छ। र यसको एक्सप्लानेसन चाहिँ कसरी गर्ने? अब एक्सप्लानेसन गर्नुपर्दा त यसकै फिगरकै भएको कुराहरू चाहिँ एक्सप्लानेसन गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ माथिमा रहेको छ डेन्ड्राइट्स। ल, डेन्ड्राइट्स एक्सप्लानेसन पहिला सुनिहालौँ न। नर्भस सिस्टमको टपिक रहेछ यो। नर्भस सिस्टम न्युरोन्स भनेको सेल्स, न्युरोन्स भनेको चाहिँ के हो? सेल्स अफ नर्भस सिस्टम र basic and functional unit of nervous system हो यो। बेसिक एन्ड फङ्सनल युनिट भनेको यो एकदमै महत्त्वपूर्ण वस्तु हो नर्भस सिस्टमको, जसले गर्दा चाहिँ नर्भस सिस्टम चाहिँ कन्डक्ट हुन्छ। यदि यो एब्सेन्स भयो भने चाहिँ यसलाई चाहिँ आफ्नो काम गर्न, इम्पल्स ट्रान्समिसन गर्न अथवा अन्य ट्रान्समिसन गर्न, के अरे, अन्य ट्रान्समिसन सिग्नलहरू गर्न निकै अप्ठ्यारो हुन्छ। र यसको सङ्ख्या भनेपछि 100 millions of neurons present in our body according to बुकमा लेखिएको जति छ त्यति चाहिँ भनेको रहेछ। तर योभन्दा धेरै पनि हुनसक्छ, कम पनि हुनसक्छ। र अब चाहिँ इन्ट्रोडक्सनतिर लागौँ। डेन्ड्राइट्स, सबभन्दा पहिला के बुझ्नुपर्छ, डेन्ड्राइट्स भनेको के हो? डेन्ड्राइट्स भनेको के हो? ल, अब चाहिँ डेन्ड्राइट्स भनेको के हो? डेन्ड्राइट्स, DENDRIT, dendrites भनेको यो के हो भने नि, फिगर पहिला हेरौँ ल। फिगर भनेको के हो यो? यो भन्नाले चाहिँ एक्जन हो, यो भन्नाले चाहिँ के? डेन्ड्राइट्स हो। अब हेरौँ त, यो भनेको कोही अलिक लामो प्रोसेस छ, अलिक लामो छ यसको साइज। यसको भनेको के छ भने अलिक सानो छ भने के लेख्न सक्छौँ हामी? It is a short branching process of neuron। ठिक छ, एउटा पोइन्ट त यो लेख्न सकिन्छ। र अब योभन्दा पनि अझै धेरै के लेख्ने त? यसको काम के छ? यसले के के गरेको छ? यसले चाहिँ कन्टेन निसल बडिज। अब निसल बडीले के हुन्छ? Which help in carrying impulses towards soma। ल ठिक छ। अब यसमा चाहिँ के भन्छ? सर्ट ब्रान्चिङ प्रोसेस हो, यो त बुझ्यो होला पक्कै पनि। अब के हुन्छ? Contain Nissl body which help in the carrying impulse towards soma। अब यो सोमा भन्ने टर्म चाहिँ के हो फेरि? ल सुनौँ है, सोमा भनेको टर्म चाहिँ के हो? यो भनेको के छ? Sale body. यो भित्र रहेको सेलको कम्पोनेन्टहरूलाई नै सोमा भनिन्छ। भनेको के यो यसले चाहिँ के गरिदिन्छ भने क्यारी इम्पल्स गर्छ भित्र लानलाई, डेन्ड्राइट्सले भित्र लान्छ इम्पल्स। र यो सेल बडी जुन हुन्छ नि भित्र, यसमा चाहिँ के के प्रेजेन्ट हुन्छ? यसमा प्रेजेन्ट हुने कुराहरू के के छ भने यहाँ हेरौँ ल। अब सबभन्दा पहिला के प्लाज्मा मेम्ब्रेन हुन्छ, न्युक्लियस विथ न्युक्लियस हुन्छ, अनि राइबोजोम्स हुन्छ र त्यसपछि लाइसोसोम्स, इपिआर अथवा इन्डोप्लाज्मिक रेटिकुलम र गोल्गी बडिज हुन्छ। यति हो। त्यसपछि चाहिँ अब नेक्स्टमा रहेको छ एक्जन है, AXON, एक्जन। अब एक्जन भनेको के हो? हामीले के भनेको, सबभन्दा अलिक लामो स्ट्रक्चर भएको छ, त्यसलाई के लेख्न सकिन्छ? Long process which arises from the soma at the axon hillock। ल, लङ प्रोसेस हो जुन चाहिँ एराइज हुन्छ सोमाबाट एट एक्जन हिलक। ल, अब यो आयो एक्जन हिलक भनेको के हो? यो अब त बुझ्नु पर्यो, एक्जन हिलक भन्नाले के बुझ्नुहुन्छ? अब फेरि फिगरमा आउँ ल।
यहाँबाट के अरे कन्टिन्यू भएको रहेछ। यो भनेको पुरै भनेको सेल बडी भन्नाले के भनिन्छ? सोमा पनि भनिन्छ। र के भनेको एक्जन हिलक। यहाँ चाहिँ यहाँ भएको के छ? यहाँ के नेमिङ गरेको रहेछ? एक्जन हिलक। अनि यो सोमा भयो, यो तल चाहिँ एक्जन रहेछ भने के it is long process which arises from soma at the axon hillock। यसको नेम यहाँबाट एराइज भएको हुनाले यसलाई चाहिँ यसको नेम मेन्सन गरिएको छ। अब एक्जनको अब के अरे ब्याकमा हेर्ने के के छ? एक्जनको तल चाहिँ के रहेको छ? स्वान सेल्स अनि नोड्स अफ ऱ्यानभियर र एक्जन टर्मिनल र सिनेप्टिक नब, ठिक छ। अब चाहिँ स्वान सेल्स भन्नाले के बुझिन्छ? नोड्स अफ ऱ्यानभियर भन्नाले के बुझिन्छ? एक्जनभित्र रहेको सेल, यो चाहिँ यसलाई यो टर्मिनलभित्र रहेको सेललाई स्वान सेल भनिन्छ। र एउटा कुरा के छ भने एक्जनमा नि चाहिँ टर्मिनल ब्रान्चिङ जस्तो स्ट्रक्चर देखाएको छ क्या। यहाँ चाहिँ ब्रान्चिङ छ, फेरि यहाँ पनि ब्रान्चिङ छ, यहाँ पनि ब्रान्चिङ छ। यसलाई चाहिँ टर्मिनल ब्रान्चिङ पनि भनिन्छ, होइन? अनि त्यसलाई चाहिँ एक्जन टर्मिनल पनि भनिन्छ, किनकि यहाँ एउटा पोइन्ट यहाँ सक्नु र एउटा पोइन्ट यहाँ स्टार्ट हुनुलाई त्यहाँ के भन्छ? त्यसलाई के भनिन्छ? Axon terminal. यस्तै यहाँ पनि भएको रहेछ। अब चाहिँ यसमा यसलाई चाहिँ केले कभर गरेको हुन्छ क्या? माइलिन सिथ हुन्छ क्या। यसलाई कभर गरेको भन्नाले केले गरिन्छ भने माइलिन सिथले कभर गरेको हुन्छ। र यो चाहिँ अझै के हुन्छ भने माइलिन सिथ कसरी प्रोसेसमा कसरी बन्छ, त्यसलाई के भनिन्छ? माइलिनोजेनेसिस भनिन्छ। त्यसलाई के भनिन्छ? माइलोजेनेसिस। र अब के छ भने नोड्स अफ ऱ्यानभियर, यो भन्नाले यो बिच ग्यापमा प्रेजेन्ट भएको स्ट्रक्चरलाई नोड्स अफ ऱ्यानभियर भनिन्छ। र एक्जन टर्मिनल, एक्जन टर्मिनल त बुझिन्छ, सबभन्दा अन्त्यको भाग, मतलब लास्टपट्टि भयो एक्जन टर्मिनल। एक्जन चाहिँ एन्ड भएको हुन्छ, त्यसलाई एक्जन टर्मिनल भनिन्छ। र सिनाप्टिक नब, सिनाप्टिक नब भनेको एकदम हल्का बुँदा जस्तो देखिन्छ नि, त्यसलाई नै सिनाप्टिक नब भन्छ, जहाँबाट चाहिँ यतासम्म यतादेखिको इम्पल्स अर्को न्युरोनमा ट्रान्सफर हुन्छ, मतलब ट्रान्समिसन हुन्छ, अरूतिर जान्छ, त्यसलाई नै भनिन्छ सिनाप्टिक नब। र थप अब कस्तो क्वेसन सोधिन सक्छ एक्जन र डेन्ड्राइटबाट? मेन त एउटा डिफ्रेन्स सोधिने एकदम चान्स छ। त्यसमा चाहिँ के के गर्छ भने एक्जनको पहिलो डिफ्रेन्स के भनेको छ र डेन्ड्राइटको पहिलो डिफ्रेन्स के भन्छ? It carry nerve impulses away from the cell body। मतलब यहाँ जुन इम्पल्स जेनेरेट हुन्छ नि, यहाँ भएको यसले चाहिँ यता लान काम गर्छ क्या, यता तलतिर ट्रान्सफर गर्ने काम गर्छ। त्यसैले यसलाई के भनेको छ भने it carry nerve impulses from the cell body। र अर्को डेन्ड्राइटले के गर्छ भने it carry nerve impulses towards the cell body। अब यहाँबाट चाहिँ यताभित्र चाहिँ यसले के गर्छ? इम्पल्स ट्रान्समिट गर्छ। Axon have smooth surface, dendrites have the rough surface, किनकि यस्तो यस्तो ड्यास ड्यास जस्तो स्ट्रक्चर छ, यसको चाहिँ एकदम स्मुथ स्ट्रेट छ। There are only one axon per cell हुन्छ र they may have many dendrites per 5 to 7 number। यो त बुझिन्छ। एक्जनसँग राइबोजम हुँदैन, डेन्ड्राइटसँग राइबोजम हुन्छ, किनकि सोमा सेल बडी भएको हुनाले। Axon do not have Nissl's body and neurofibril, dendrites have Nissl body and neurofibril। अझै एउटा पोइन्ट, एक्जनमा चाहिँ माइलिन सिथ प्रेजेन्ट हुन्छ। कसरी भने त्यहाँ कभरिङ गरेको हुन्छ, त्यही भएर त्यहाँ माइलिन सिथ प्रेजेन्ट हुन्छ। र डेन्ड्राइट्समा माइलिन सिथ हुँदैन।